आफूले चाहिँ कसैलाई सत्कार सम्मान नगरो अनि आफूले मात्रै सम्मान, मलाई मात्रै पूजे हुन्थ्यो, मलाई मात्रै नमस्कार गरे हुन्थ्यो, मलाई मात्रै जय जयकार गरे हुन्थ्यो भन्छन् मान्छेहरूले। कतिजना पण्डितहरूको पनि यस्तै बानी व्यवहार हुन्छ। आफूलाई चाहिँ आफ्ना घरमा आएका अतिथिहरूलाई सत्कार सम्मान चाहिँ छैन। यसो नमस्ते गर्दा पनि हान्ने गोरु जस्तो हुँ गरेर हिँड्ने हुन्छन् कतिजना। त मलाई चाहिँ खुब जय जयकार गरे हुन्थ्यो सबैले, मेरो खुब भलो गायो हुन्थ्यो, सबैले राम्रो गायो हुन भन्ने खालका मान्छे पनि हुन्छन् कति। तब यहाँबाट के शिक्षा लिने? हाम्रो गाउँघरमा, मठ मन्दिरमा, मेरा घरमा, तपाईँका घरमा आएका पाहुनेलाई हामीले सत्कार सम्मान गर्नुपर्दछ। यो रामायणबाट, भागवतबाट, शिवपुराणबाट हामीले शिक्षा लिन सकिन्छ भक्तजन। यदि सम्मान चाहिने हो भने पहिले आफूले अरूलाई सम्मान दिन जान्नुपर्दछ। बुझ्नुभयो नि? सम्मान किन्दा पाउने चिज होइन, सम्मान बनाउने हो। म 2 लाख रुपियाँ खर्च गरेर मलाई सम्मान गर, मलाई पूजा गर, जय जयकार गर भन्दा कसैले गर्दैन मलाई। तपाईँलाई पनि गर्दैन, मलाई पनि गर्दैन। किन गर्दैनन् भन्दाखेरि सम्मान भनेको आफूले कमाउने वस्तु हो। त्यो आफूले कमाउनु पर्छ, त्यसलाई योग्य बनाउनु पर्छ। पैसा दिएर सम्मान प्राप्त हुँदैन। त्यसैले मेरो निवेदन छ, तपाईँहरूका घरमा आएका अतिथिहरू, पाहुनाहरू, तपाईँहरूका घरमा ठुला ठुला गुरु साधु सन्तहरू आउनुभयो भने खुब सम्मान गर्नु। तपाईँलाई भगवान्ले काहीँ न काहीँ सम्मान दिनुहुन्छ। जप छैन, तप छैन, गायत्रीको उपासना छैन, भगवान्मा भक्ति छैन, ईश्वरमा निष्ठा छैन, गुरुमा श्रद्धा छैन, अनि मेरो चाहिँ सधैँ जय जयकार होस्, मेरो चाहिँ सधैँ राम्रो होस्, मेरो घरमा सधैँ सुख शान्ति आओस्, आउँछ कहिल्यै? त्यो काम त आफूले गरेर त्यसलाई त्यसरी जन्माउनु पर्दछ। त्यस्तै प्रकारले आज वाल्मीकिजी महाराजले पनि नारदजीलाई सत्कार सम्मान खुब पूजा गर्नुभयो। यो रामायणमा आउँछ। यहाँ के भनेको छ? जसरी साना साना नदीहरू गएर ठुला ठुला सागर महासागर गङ्गामा मिल्नुहुन्छ, त्यसरी नै यी भगवान रामका भक्त गएर अन्तिममा ती भगवान राममा मिल्दछन्। रामायणको पहिलो अध्यायको श्लोक नम्बर 16 मा लेखेको छ, सर्वदा विगता सदभि समुद्र इव सिन्धुभिः आर्य सर्वसमाश्चैव सदैव प्रियदर्शनः। सन्त बाबा जसरी नदी मिलेर गएर महासागरमा ठुलो खाडीमा मिल्दछ, त्यसरी नै भगवान रामका साधु सन्त भक्तहरू गएर भगवान राममा मिल्नुहुन्छ। अब मेरो निवेदन छ तपाईँहरूलाई, हामी।